यो सात डाँडा पारीको समुद्र पारीको चेलीबेटी हाम्रो नेपाली दाजुभाइसँग चाहिँ राम्रो गफ हुँदाखेरि कतिपयले चाहिँ महल जोडी, यिनीहरूको चाहिँ ढुकुरको जस्तो जोडी होइन, यिनीहरूको चाहिँ लभ पर्या हो कि साँच्चैको बिहा हुने हो कि बिहा हुँदैन कि के हुन्छ भन्ने खालको धेरै चाहिँ कमेन्टहरू पनि हामीले हेर्थ्यौँ। हेर्दाखेरि यो चाहिँ के छ भने हामीले हाम्रो देशको नेपाली भाइसँग बाहिरको देशको चेलीबेटी सम्बन्ध राम्रो हुँदै गर्दाखेरि यो खुसीको कुरो हो। घुमिसकेपछि फेरि हाम्रो नेपाली भाइ पनि जानुभयो, उहाँ पनि एक महिना बसेर घुमेर आउनुभयो भनेपछि सबै कुराहरू वातावरण बुझिसक्नुभयो। उहाँले पनि नेपालको वातावरण बुझिसक्यो, हावापानी बुझिसक्यो भने हाम्रो नेपाली भाइले पनि उहाँको
नेपाली ससुराली कस्तो हुन्छ भनेर हेर्न आउनुभयो हो त उहाँ?
सायद हुनसक्छ। यो चाहिँ भनाइ नै छ नि सर, राम्रो काम गर्नेलाई गाली होइन, के अरे ताली होइन गाली आउँछ भनेर होइन। त्यो गाली गर्नु अलिकति राम्रो कुरो होइन, कसैलाई पनि अम्लो ठडाएर गाली गर्नु, मुख चाड्नु भनेको राम्रो होइन। त्यसमाथि फेरि उहाँहरूले जुन भिडियोहरू बनाउनुहुन्छ त्यो समाजमा एउटा नराम्रो छवि गएको छैन, नराम्रो सन्देश गएको छैन, राम्रै सन्देश छ। जे होस् प्रेम भनेको कुरा के हो भन्ने कुरा चाहिँ त्यो भिडियोहरू हेरेर पनि मान्छेले प्रेम गर्नु पनि एउटा भनौँ न, प्रेम चाहिँ यो हिसाबले गर्नु पर्दो रहेछ भन्ने कुरा सिक्छ पनि। त्योभन्दा बाहिर चाहिँ प्रेम चाहिँ यसरी गति साडेर प्रेम गर्छ भन्ने भिडियोहरू त मैले खासै उहाँहरूको भेटेको छुइनँ। त्यसमा गाली गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। कमेन्ट गर्नु, राम्रो कमेन्ट गर्नु।
तपाईँको विश्लेषणले के भन्छ, कहिलेसम्म चाहिँ विवाह होला उनीहरूको, आयुस र अलिजेको?
यो चाहिँ तपाईँको कस्तो हुन्छ भने विवाह भन्ने कुरो चाहिँ तपाईँको माथिबाट चाहिँ भगवान्ले नै लगन जुराउनु पर्ने हुन्छ यो होइन।
अनुमान त गर्ने हो नि हामीहरूले।
चाहेर पनि बिहा हुँदैनन्, कति प्रायः मान्छेको चाहिँ बिहा गर्ने साइत हेरे हुन्छ, साइतै जुर्या हुँदैनन्। कति प्रायःको अब साइत जुरी नै हाल्छ। यो विवाह उहाँहरूको सकेसम्म चाँडो भइदिएदेखि धेरै राम्रो, दर्शकले पनि हेर्न चाहन्छन्। कतिलाई त उहाँहरूको चाहिँ बिहा भएको बिहाभोज खान जानुलाई नै आतुरी छ, कहिले चाहिँ उहाँहरूको बिहा होला र हामी त्यहाँ गएर चाहिँ बिहाभोज खाउँला, उहाँहरूलाई चाहिँ बधाई दिउँला भन्नेहरू पनि छन्। त्यसमध्ये म पनि छु, म पनि उहाँहरूको चाहिँ एउटा बिग फ्यानै हो, शुभचिन्तक पनि हो।
शुभचिन्तक पनि हुनुहुन्छ।
जस्तै एउटा समुद्र पारीको चेलीबेटी र हाम्रो नेपालको भाइ एक भएर भिडियो बनाउनु पाउँदा एक अर्कालाई माया गरेको देख्दाखेरि कमेन्टमा चाहिँ सायद त्यो पचेन कि जस्तो लाग्छ मलाई। साथीहरूले जुन गाली कमेन्ट गर्छ अर्काको माया देख्न सकेन कि होइन। म चाहिँ एकदमै यो माया प्रेममा चाहिँ यसको विरोध छुइनँ म।
नेपालको राम्री राम्री चेलीबेटीहरूले चाहिँ आयुष ठकुरीले पाकिस्तानको एउटा केटीसँग प्रेम सम्बन्धमा बस्दै गर्दा नेपालको यतापट्टि राम्रै राम्रै युवतीहरू त रिसाउनु भयो अरे भन्ने पनि सुनिन्छ है कता कता, के भन्नुहुन्छ यो विषयमा?
त्यो चाहिँ हुनसक्छ, किनभने हामी नेपाली पनि त मर्या छैनौँ, जिउँदै छौँ भन्ने खालको एउटा हुन्छ। त्यो हुन्छ हो, एउटा राम्रो केटाले, राम्रो छवि भएको मान्छेले भनौँ न, सिनेमाको हिरो नै भनौँ न, सिनेमाको हिरो सरा केटोले नेपाली दिदीबहिनीलाई चाहिँ चेलीबेटीलाई चाहिँ नहेर्ने, पाकिस्तानको केटी हेर्ने भन्ने उहाँहरूलाई त्यो छवि पर्न सक्छ, माफ गर्नु होला। त्यो होइन, तपाईँको चाहिँ भावीले लेखेको जे छ त्यो हुन्छ सर।
तर कतिपयले माइतीघर मण्डलामा गएर होइन त्यसरी गर्न नपाई अबदेखि गर्न नमिल्ने भनेर चाहिँ आन्दोलनै गर्छन् कि जस्तो पो लाग्न थालिसक्यो है अब त।
हजुर, त्यस्तो हुँदैन। तपाईँको भावीले नै त्यही लेखेको छ भने कर्ममा जे छ त्यो भोग्नुपर्छ होइन। जस्तै अब उहाँ चाहिँ हाम्रो नेपाली भाइले चाहिँ पाकिस्तानी केटी नै जुर्या छ, हिजोको चाहिँ तपाईँको यो तिनौँ पुस्ता चारौँ पुस्ता अगाडिदेखि नै चाहिँ उहाँहरू पक्कै पनि पहिलाको सम्बन्ध राम्रो थियो होला उहाँहरूको होइन। त्यो पहिलाको पूर्वली सम्बन्ध भनौँ न, सातौँ पुस्ता अगाडिको सम्बन्ध उहाँहरूको हिजो एक त बुढाबुढी नै थियो कि अथवा के थियो, त्यो नै एउटा भावीले जुराएको हुन्छ।
तर यही कुरा त पाकिस्तानको केटाहरूले पनि त गर्न सक्छन् होला नि त, फेरि
त्यो पनि भइरहेछ नि सर पाकिस्तानले पनि।
उहाँहरूले पनि विरोध गरिराख्नु भएको छ है, हामीले देखिरहेका छौँ फेरि।
त्यो त मैले अघि नै भनिहालेँ नि हजुरलाई, पाकिस्तानमा केटै नभएको होइन नि त नेपाली केटासँग उहाँ आएर चाहिँ सम्बन्ध राख्नुलाई, सम्बन्ध जोड्नुलाई होइन। अब नेपालमा केटी नै नभएको होइन नि त नेपाली दाजुभाइ भाइले चाहिँ उहाँ पाकिस्तानको केटीसँग लभ गर्नुलाई होइन, प्रेम गर्नुलाई होइन।
प्रेम गर्नलाई।
त्यो देख्दाखेरि त हामी सबै यहीँ छौँ, नेपालमै हुनुपर्छ भन्ने पनि होइन, पाकिस्तानकै मान्छेहरू छ, पाकिस्तानकै मान्छेले नै गर्नुपर्छ भन्ने पनि होइन। भावीमा जे
दर्शकबिन नमस्कार। यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्षजी हुनुहुन्छ विशाल लामा। यहाँलाई स्वागत छ सर।
धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? मान्छेहरू कतिको आइरहेछन् विदेशमा? अलपत्र परेका मान्छेहरू धेरै छन् है अहिले,
छ नि सर, तपाईँको जाने भन्दा पनि अहिले आउने बढी भइरहेछ, बढी भइरहेछ।
आउने बढी भएको छ है। विशेष गरेर दुबईमा चाहिँ फेरि भिसा जाने र फस्ने होइन, र घराइसी काममा चाहिँ दलालहरू मार्फत चाहिँ जाने नेपाली चेलीबेटीहरू धेरै देखिएको छ कि यस्तो उसमा कुवेतमा घराइसी काममा गएर अलपत्र परेको धेरै हामीले सुन्दै आएका छौँ र हामीलाई पनि धेरै फोन पनि आइरहेको अवस्था छ।
कुवेतमा
यसलाई कसरी हेर्नुहुन्छ यहाँले? पहिला यसबाट जान चाहेँ म।
अब यसलाई हेर्दाखेरि चाहिँ तपाईँको हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीको चाहिँ बानी के छ भने सित्तैमा पायो भने के भन्छ नि सर, अलकत्रै खाने होइन, त्यो नजरले नहेरौँ होइन, माफ गर्नु होला मैले यो हिसाबले भन्नु खोजेँ होइन कि, तर मान्छेले के भन्छ भने फ्री भिसा फ्री टिकट भनिसकेपछि चाहिँ विदेशमा के के नै पाइएला जस्तो गरी चाहिँ उहाँहरू चाहिँ घरेसी काममा जान्छ धेरै जस्तो कुवेतमा होइन। यो जुनसुकै देश होस् खाडी मुलुकमा दुबई, कतार, साउदी, कुवेत भनेको तपाईँको सबै प्रायः फ्री भिसै हो फेरि हुनु चाहिँ, तर फ्री भिसा भन्दैमा श्रम गरेर जानु होइन, तपाईँको चाहिँ वैधानिक हिसाबले जानु, अवैधानिक हिसाबले नगइदिनु भन्छु म। श्रमै नगरिकन तपाईँको भिजिट भिसामा अथवा तपाईँको श्रमै नगरिकन चाहिँ मानव बेचबिखन हिसाबले जान्छन्। जस्तै कुवेतमा पठाउने भनेको घरेसी काममा, घरेसी काममा गइसकेपछि के हुन्छन् भने त्यहाँ चाहिँ सिधा मैले बोल्नु पर्दाखेरि माफ गर्नुहोला सबैजनालाई भन्दछु म, हामीले चाहिँ तपाईँको भेडी बाख्रा हेर्दाखेरि उहाँ गएर चाहिँ उहाँको चाहिँ साहुहरूले चाहिँ कसो गर्छ भने यहाँबाट त विदेश पठाउनु भयो, उहाँ पनि अफिस हुन्छ, कुवेतमा पनि अफिस हुन्छ कि, त्यहाँबाट चाहिँ अब बेच्नु सुरु हुन्छ। सुन्नुहोस् है, हुन त यहीँबाट बेचियो, उहाँबाट पनि बेच्नु सुरु हुन्छ। तपाईँको लाइनै चेलीबेटी राखेको छ, साहुहरू आउँछ, छान्छन्, को राम्रो लाग्छ, कसलाई लाइक गर्छ त्यसलाई लान्छ, अरूको चान्स छैन। त्यहाँ राम्रो हुनु पर्यो, मान्छे राम्रो चिटिक्क परेको हुनु पर्यो, त्यो चाँडो उसले काम पाइहाल्छ। उहाँ गइसकेपछि घरमा लगिसकेपछि नि कति कुराहरू कस्तो हुन्छन् भने त्यहाँ चाहिँ अलिकति हिंसा बढी हुन्छ होइन, दमन बढी हुन्छ होइन, नजर लाग्छ त्यहाँ होइन। अब श्रीमान अफिसमा जाँदाखेरि श्रीमती घरमा हुन्छ भने त्यहाँ चाहिँ प्रायः सबैजना काम गर्ने व्यस्त हुन्छ। खास यहाँबाट लाने भनेको चाहिँ घरमा काम गर्नुलाई बुढा बुढी बाबाआमा हुन्छन्, साना साना बालबच्चा हुन्छन्, त्यसको लागि लाने हो। तर दमन हुन्छ त्यहाँ, शोषण हुन्छ त्यहाँ। किन हुन्छ भने त्यहाँ जुन पाहुनाहरू आउँछन्, त्यहाँ जुन घरबेटी साउ हुन्छन्, तिनीहरूको नजर फरक पर्छन् क्या, गिद्धे नजर पर्छ। त्यो कुराहरू सहनु नसकेपछि चेलीबेटीले के गर्छ, हातपात भयो होइन, शरीर टच हुन थालिसकेपछि त उनीहरूले सहनु सक्दैन। हामी त काम गर्न आएको, यहाँ दुःख गर्न आएको, 2 रुपियाँ चाहिँ काम गरेर 2 रुपियाँ जोगाएर मेरो घर परिवारलाई सुखी परिवार दिउँ भनेर आएको, पढाउनु भनेर आएको, तर यहाँ आउँदा त शोषण पो हुँदो रहेछ त। यो शोषणमा त हामी जिउनु सक्दिनँ भन्ने हिसाबले चाहिँ उहाँहरूले अब नेपाल फर्किनु पर्यो। तर उहाँहरूलाई त्यो कुरा पहिला थाहा हुँदैन, जानुभन्दा अगाडि सोचेर विचार पुर्याएर जानु पर्थ्यो। जस्तै एजेन्टले पठाउनुहुन्छ, विदेश पठाउने जुन दाता हुन्छ उहाँहरूले पठाउनुहुन्छ नि, उहाँले कस्तो काम गर्छ, उहाँको घर कहाँ हो, उहाँको अफिस कहाँ हो, उहाँले पठाउँदाखेरि मान्छे फस्या छ कि छैन, भोलि फस्यो भने निकाल्न सक्छ कि सक्दैन, यो सबै कुराहरू चाहिँ जाने व्यक्तिको मान्छेहरूले आफन्तहरूले बसेर छलफल गरेर उहाँको सबै डिटेल लोकेसन लिएर जानु पर्थ्यो। त्यो जाँदैनन्। किन जाँदैन भने उहाँले मान्छे लिएर आयो भने पठाउँदै पठाउँदैन। त्यो भएको कारणले गर्दाखेरि धेरै दिदीबहिनीहरू अलपत्र परेको छ। हामीले धेरै पनि रेस्क्यु भइरहेछ, अहिले धेरै फोन आइरहेछ धेरै ठाउँबाट, धेरै जस्तो त मिडिया साथीहरूलाई नै फोन आउँछ, उहाँहरूले भिडियो हालिरहनु भएको छ, उहाँहरू नै जस्तै हजुरलाई नै कतिजनाले फोन गरिरहनु भएको छ, हामीलाई थाहा छ, हजुरले नै लु न रेस्क्यु गरिदिनु पऱ्यो भनेर भनिरहनु भएको छ। त्यो खुसीको कुरा हो। कति कुराहरू चाहिँ हामीले चाहेर पनि भ्याएको छैनौँ होइन, त्यसमा माफ गर्नु होला भन्छु म। कति प्रायहरू चाहिँ हामीले ल्याइरहेका छौँ, अहिले ठाउँमा ल्याइरहेका छौँ।
ल्याइराख्नु भएको छ।
हजुर
जस्तो अहिले सामाजिक सञ्जालमा एउटा विषय निकै चर्किएको छ, चर्किएको भन्दा पनि अहिले अलिकति यसलाई धेरैजनाले निहालिराख्नु भएको छ कि
हजुर
आयुस ठकुरी र एलिजे जावलीको चाहिँ अहिले प्रेम सम्बन्ध भनेर चाहिँ चर्चाको शिखरमा छ यो विषय पनि।
हजुर
यहाँले हेरिराख्नु भयो होला, गीत पनि निकाल्नु भएको छ 2 दिन अगाडि, उहाँ 2-3 दिन अगाडि हेर्नुभयो होला गाना पनि।
हजुर हेरेको छु।
के भन्नुहुन्छ यो विषयमा?
यो त जुन उहाँहरूको टिकटकमा हामी हेर्छौँ होइन, अब टिकटकमा हेर्दाखेरि धेरै राम्रो कामहरू पनि गरिरहनु भएको छ, खुसीको कुरा पनि हो। पहिला पहिला उहाँहरूको टिकटक लाइभ पनि हेर्थेँ मैले होइन, टिकटक लाइभमा चाहिँ एउटा चाहिँ यो सात डाँडा पारीको समुद्र पारीको चेलीबेटी हाम्रो नेपाली दाजुभाइसँग चाहिँ राम्रो गफ हुँदाखेरि कतिपयले चाहिँ महल जोडी, यिनीहरूको चाहिँ ढुकुरको जस्तो जोडी होइन, यिनीहरूको चाहिँ लभ पर्या हो कि साँच्चैको बिहा हुने हो कि बिहा हुँदैन कि के हुन्छ भन्ने खालको धेरै चाहिँ कमेन्टहरू पनि हामीले हेर्थ्यौँ। हेर्दाखेरि यो चाहिँ के छ भने हामीले हाम्रो देशको नेपाली भाइसँग बाहिरको देशको चेलीबेटी सम्बन्ध राम्रो हुँदै गर्दाखेरि यो खुसीको कुरो हो, यो चाहिँ प्रेम हो होइन। यो खुसीको कुरो छ, प्रेम हो उहाँहरूको। जहाँसम्म लाग्छ भोलिको दिनमा दम्पति जीवन पनि राम्रो होस्, बिहा होस्।
तपाईँको विश्लेषणले के भन्छ त, भविष्यमा के उनीहरू विवाह गर्न सक्छन् होला त?
अब यसमा यो नै भन्न सकिँदैन, तर हामीले हेर्दाखेरि उहाँहरूको जुन त्यो प्रेमहरू, जस्तै हाम्रो एलिजे नेपाल आउनुभयो, एउटा सरप्राइज पनि भयो होइन।
एलिजे
नेपाल आएर एक डेढ महिना बस्नुभयो, घुम्नुभयो, नेपालको हावापानी उहाँले,
आयुष सिंह पनि त उता जानुभएको छ नि, दुबई पनि जानुभएको छ त।
त्यही त उहाँ आयो, जब घुम्यो, घुमिसकेपछि फेरि हाम्रो नेपाली भाइ पनि जानुभयो, उहाँ पनि एक महिना बसेर घुमेर आउनुभयो। भनेपछि सबै कुराहरू वातावरण बुझिसक्नुभयो, उहाँले पनि नेपालको वातावरण बुझिसक्यो, हावापानी बुझिसक्यो भने हाम्रो नेपाली भाइले पनि उहाँको
नेपाली ससुराली कस्तो हुन्छ भनेर हेर्न आउनुभयो हो त उहाँ?
सायद हुनसक्छ। यो चाहिँ खुसीको कुरो हो,
किनकि हाम्रो कतिपय समाजमा चाहिँ केटी पक्षको तर्फबाट चाहिँ यता आएर सबै हेर्ने र यताको तर्फबाट उता गएर सबै हेर्ने सिस्टम पनि छ नि कतिपय ठाउँ।
सिस्टम छ। हाम्रो नेपालीमा भन्दा पनि तपाईँको धेरै जस्तो चाहिँ हाम्रो बाहिरीहरू हुन्छ नि, इन्डियनहरूको त त्यो नै हो। हाम्रो नेपालीको चाहिँ के हुन्छ भने केटाले केटीको घर व्यवहार हेर्न जान्छ भने इन्डियनहरूको चाहिँ तपाईँको विदेशीहरूको चाहिँ केटीले केटाको घर व्यवहार हेर्छन् के, माग्नु आउँछन्। त्यो हिसाबले मैले यो नै भनेर त थाहा छैन, जे होस् फिल्महरूको कास्टिङहरू हेर्दाखेरि, तर उहाँ गीतको उहाँहरूको चाहिँ साँच्चैको भगवान्ले बनाएको जोडी छ।
गीतको
हामीले हेर्दा पनि उहाँहरूको भिडियोहरू हेर्दा पनि खुसी लाग्छ कि कुनै बनावट होइन त्यो।
भनेपछि उहाँको जोडी के परिवारको अथवा भनौँ ढुकुरको जोडी जस्तै हो त?
यो हामीले देख्दा छर्लङ्गै छ सर,
तर आयुस र एलिजेलाई किन प्राय कतिपयले गाली दिन थालेका छन्? भिडियोमा हेर्छु भयङ्कर कमेन्टमा गाली गाली गरेको देख्छु। के हो यो? मान्छेले राम्रो काम गर्दा नि गाली खाने, नराम्रो काम गर्दा नि गाली खाने, समाज कतातिर गइरहेछ सर यो आज?
यो एउटा भनाइ नै छ नि सर, राम्रो काम गर्नेलाई गाली होइन, के अरे ताली होइन गाली आउँछ भनेर होइन। त्यो गाली गर्नु अलिकति राम्रो कुरो होइन, कसैलाई पनि अम्लो ठड्याएर गाली गर्नु, मुख चाड्नु भनेको राम्रो होइन। त्यसमाथि फेरि उहाँहरूले जुन भिडियोहरू बनाउनुहुन्छ त्यो समाजमा एउटा नराम्रो छवि गएको छैन, नराम्रो सन्देश गएको छैन, राम्रै सन्देश छ। जे होस् प्रेम भनेको कुरा के हो भन्ने कुरा चाहिँ त्यो भिडियोहरू हेरेर पनि मान्छेले प्रेम गर्नु पनि एउटा भनौँ न, प्रेम चाहिँ यो हिसाबले गर्नु पर्दो रहेछ भन्ने कुरा सिक्छ पनि। त्योभन्दा बाहिर चाहिँ प्रेम चाहिँ यसरी गति साडेर प्रेम गर्छ भन्ने भिडियोहरू त मैले खासै उहाँहरूको भेटेको छुइनँ। त्यसमा गाली गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। कमेन्ट गर्नु, राम्रो कमेन्ट गर्नु।
तपाईँको विश्लेषणले के भन्छ, कहिलेसम्म चाहिँ विवाह होला उनीहरूको, आयुस र एलिजेको?
यो चाहिँ तपाईँको कस्तो हुन्छ भने विवाह भन्ने कुरो चाहिँ तपाईँको माथिबाट चाहिँ भगवान्ले नै लगन जुराउनु पर्ने हुन्छ यो होइन।
अनुमान त गर्ने हो नि हामीहरूले।
चाहेर पनि बिहा हुँदैनन्, कति प्राय मान्छेको चाहिँ बिहा गर्ने सायद हेरे हुन्छ, सायदै जुर्या हुँदैनन्, कति प्रायको अब सायद जुरी नै हाल्छ। यो विवाह उहाँहरूको सकेसम्म चाँडो भइदिएदेखि धेरै राम्रो, दर्शकले पनि हेर्न चाहन्छन्। कतिलाई त उहाँहरूको चाहिँ बिहा भएको बिहाभोज खान जानुलाई नै आतुरी छ, कहिले चाहिँ उहाँहरूको बिहा होला र हामी त्यहाँ गएर चाहिँ बिहाभोज खुवाउँला, उहाँहरूलाई चाहिँ बधाई दिउँला भन्नेहरू पनि छन्। त्यसमध्ये म पनि छु, म पनि उहाँहरूको चाहिँ एउटा बिग फ्यानै हो, शुभचिन्तक पनि हो।
शुभचिन्तक पनि हुनुहुन्छ।
जस्तै एउटा समुद्र पारीको चेलीबेटी र हाम्रो नेपालको भाइ एक भएर भिडियो बनाउनु पाउँदा, एक अर्कालाई माया गरेको देख्दाखेरि कमेन्टमा चाहिँ सायद त्यो पचेन कि जस्तो लाग्छ मलाई। साथीहरूले जुन गाली कमेन्ट गर्छ, अर्काको माया देख्न सकेन कि होइन। म चाहिँ एकदमै यो माया प्रेममा चाहिँ यसको विरोध छुइनँ म।
नेपालको राम्री राम्री चेलीबेटीहरूले चाहिँ आयुस ठकुरीले पाकिस्तानको एउटा केटीसँग प्रेम सम्बन्धमा बस्दै गर्दा नेपालको यतापट्टि राम्रै राम्रै युवतीहरू त रिसाउनु भयो अरे भन्ने पनि सुनिन्छ है कता कता, के भन्नुहुन्छ यो विषयमा?
त्यो चाहिँ हुनसक्छ, किनभने हामी नेपाली पनि त मर्या छैनौँ, जिउँदै छौँ भन्ने खालको एउटा हुन्छ, त्यो हुन्छ हो। एउटा राम्रो केटाले, राम्रो छवि भएको मान्छेले भनौँ न, सिनेमाको हिरो नै भनौँ न, सिनेमाको हिरो सरा केटोले नेपाली दिदीबहिनीलाई चाहिँ चेलीबेटीलाई चाहिँ नहेर्ने, पाकिस्तानको केटी हेर्ने भन्ने उहाँहरूलाई त्यो छवि पर्न सक्छ, माफ गर्नु होला। त्यो होइन, तपाईँको चाहिँ भावीले लेखेको जे छ त्यो हुन्छ सर।
तर कतिपयले माइतीघर मण्डलामा गएर होइन त्यसरी गर्न नपाई अबदेखि गर्न नमिल्ने भनेर चाहिँ आन्दोलनै गर्छन् कि जस्तो पो लाग्न थालिसक्यो है अब त।
हजुर, त्यस्तो हुँदैन। तपाईँको भावीले नै त्यही लेखाएको छ भने कर्ममा जे छ त्यो भोग्नुपर्छ होइन। जस्तै अब उहाँ चाहिँ हाम्रो नेपाली भाइले चाहिँ पाकिस्तानी केटी नै जुर्या छ, हिजोको चाहिँ तपाईँको यो तिनौँ पुस्ता चारौँ पुस्ता अगाडिदेखि नै चाहिँ उहाँहरू पक्कै पनि पहिलाको सम्बन्ध राम्रो थियो होला उहाँहरूको होइन, त्यो पहिलाको पूर्वली सम्बन्ध भनौँ न, सातौँ पुस्ता अगाडिको सम्बन्ध उहाँहरूको हिजो एक त बुढाबुढी नै थियो कि अथवा के थियो, त्यो नै एउटा भावीले जुराएको हुन्छ।
तर यही कुरा त पाकिस्तानको केटाहरूले पनि त गर्न सक्छन् होला नि त, फेरि
त्यो पनि भइरहेछ नि सर पाकिस्तानमा पनि।
उहाँहरूले पनि विरोध गरिराख्नु भएको छ है, हामीले देखिरहेका छौँ फेरि।
त्यो त मैले अघि नै भनिहालेँ नि हजुरलाई, पाकिस्तानमा केटै नभएको होइन नि त नेपाली केटासँग उहाँ आएर चाहिँ सम्बन्ध राख्नुलाई, सम्बन्ध जोड्नुलाई होइन। अब नेपालमा केटी नै नभएको होइन नि त नेपाली दाजुभाइ भाइले चाहिँ उहाँ पाकिस्तानको केटीसँग लभ गर्नुलाई होइन, प्रेम गर्नुलाई होइन।
प्रेम गर्नलाई।
त्यो देख्दाखेरि त हामी सबै यहीँ छौँ, नेपालमै हुनुपर्छ भन्ने पनि होइन, पाकिस्तानकै मान्छेहरू छ, पाकिस्तानकै मान्छेले नै गर्नुपर्छ भन्ने पनि होइन। भावीमा जे लेखाएको छ त्यो भोग्नुपर्छ। यो चाहिँ महल जोडी हो, भगवान्लाई पनि प्रार्थना गर्छु म, यो परिवारको जोडी नछुटोस्, चाँडै उहाँहरूको वैवाहिक।
तपाईँ पनि टिकटकमा कतिको बस्नुहुन्छ खास भन्नुपर्दा?
म टिकटक लाइनमा बस्दिनँ सर त्यति, जे होस् टिकटकमा हेरेँ,
सामाजिक सञ्जालमा त एक्टिभ हुनुहुन्छ होला नि।
सामाजिक सञ्जालमा पनि त्यति छुइनँ सर म,
तपाईँलाई पनि राम्री राम्री युवतीहरूले म्यासेज गर्छन् कि गर्दैनन्? पहिला त उमेर छँदा त गर्थे होला।
मेरो त्यस्तो छैन सर, किनभने म एकदम कमला मन भएको मान्छे। पहिलो
त्यही कमलो मन भएर त सबैको जतिजनाले प्रस्ताव गरे पनि स्वीकार्छन् नि मान्छेहरूले त।
होइन, पहिलो कुरो के छ भने म प्रेम, जसले प्रेम गर्छ म त्यसको विरोधी होइन, म एकदमै सपोर्ट गर्छु त्यसलाई।
भनेपछि जतिजनाले तपाईँलाई प्रेम प्रस्ताव राख्नुहुन्छ सबैको प्रेम स्वीकारिदिनुहुन्छ।
होइन, त्यस्तो भन्नु खोजे पनि होइन, कति प्राय प्रेमको विरोधी हुन्छ होइन। प्रेम गर्नुलाई चाहिँ अधिकार दिएको छ सबैले होइन, प्रेम गर्नु राम्रो होइन, नराम्रो होइन, राम्रो हो, तर त्यसैको गलत सदुपयोग नहोस् भन्ने चाहिँ म त्यो सपोर्टमा हिँड्ने मान्छे हो। अब उदाहरण तपाईँलाई मैले दिन्छु, म आफै एउटा बाउ भइसकेको मान्छे, मेरो पनि छोराछोरी छ। मेरो छोरा
आइसिङ ठकुरी सरैको छोराछोरी हो तपाईँको?
होइन, उहाँ नेपाली आमाको छोरा हुनु, उहाँ साँच्ची नेपाली
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँको छोराछोरी पनि त्यही उमेरको हुनुहुन्छ भन्न खोजेको क्या।
उहाँको उमेरमा त हुनुहुन्न, 16-17 वर्ष मेरो छोरी पनि भइसक्यो, छोराछोरी नै। जे होस्
ए, तपाईँ पनि उमेरले त डाँडा काटिसक्नु भएछ त।
डाँडा काटिसके। तर मेरो भनाइ यो हो कि प्रेम गर्नुपर्छ, त्यो प्रेमले गलत सन्देश नछारोस् होइन, गलत सन्देश नजाओस्, तर आफूले पाउने अधिकार पाउनुपर्छ भन्ने मेरो सोच हो।
अब त्यो गीतको विषयमा अलिकति म आउन चाहन्छु कार्यक्रमको अन्त्यमा पनि है।
हजुर,
हिन्दीमा गाना उहाँहरूले निकालिदिनु भएछ, तर कतिपय मान्छेहरूले चाहिँ हिन्दी नबुझ्ने कारणले गर्दा यो गीत चाहिँ नेपालीमा पनि एकचोटि बनाइदिएदेखि हाम्रो लागि पनि हुन्थ्यो, हामी पनि सुन्न सक्थ्यौँ, किनकि हामी पनि उहाँको फ्यान हो भनिराख्नु भएको छ क्या। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
त्यो चाहिँ सही कुरा गर्नुभयो। यो हाम्रो नेपाली दाजुभाइले उठाउनु भएको कुरा यो चाहिँ एकदमै सही राम्रो कुरा हो, प्लस पोइन्ट पनि हो। हिन्दीमा निकाल्नुभयो, हाम्रो त नेपाली दाजुभाइ हो नि त, हाम्रो नेपाली भाइहरू हो नि त होइन, नेपाली आमाले जन्माएको छोरा हो उहाँ, नेपाली बाउले जन्माएको छोरा हो भनी नेपालमै बनेको भिडियो हिन्दीमा बनाउनु चाहिँ अलिकति उहाँहरूले त्यसलाई सोच,
तर उहाँहरूले इन्टरनेसनल मार्केटको लागि पनि त गरेको हुन सक्नुहुन्छ नि, किन भन्दा उहाँहरू दुईवटा देशको भएको कारणले गर्दा होइन, पाकिस्तान बङ्गलादेश भनौँ अथवा हिन्दी त जहाँ पनि बुझिन्छ कि, त्यो भएको कारण इन्टरनेसनल मार्केटलाई चाहिँ उहाँहरूले ध्यानमा राखेर बनाएको भनेर चाहिँ यसरी उत्तर पनि दिइसक्नु भएको छ है। फेरि अब चाहिँ नेपालको लागि पनि एउटा बनाउने हो कि भनेर चाहिँ नेपालीहरूले यसरी प्रश्न पनि तेर्साइरहेका छन्।
तर त्यो सही कुरा हो। धेरै जस्तो त अहिले सोसल मिडियामा होस्, तपाईँको युट्युबमा होस्, जुनमा पनि होस्, नेपाली त्यति हेर्दैन मान्छेले, हिन्दी नै हेर्न चाहन्छन्। तर त्यो चाहिँ सरासरी म यहाँ तपाईँहरूले हजुरहरूले मलाई गाली गरे पनि गर्नुहोस् होइन, म यसलाई चाहिँ के भन्न चाहन्छु भने हामी नेपाली हौँ, नेपाली भाषा बोल्नुपर्छ मेरो भनाइ चाहिँ। जस्तै हाम्रा कति प्राय बाबाआमा हाम्रा गाउँका भइन्, यहीँ भक्तपुरमै छ, पाटनतिर पनि हुनुहुन्छ, कति प्राय नेपाली नबुझ्ने होइन, नेपाली बोल्न नआउनेहरू पनि हुनुहुन्छ भने उहाँलाई आफ्नै भाषा बोल्नुपर्छ भने कति प्राय मान्छे नेपालकै कुरा नेपाली प्रश्न बोल्नु आउँदैन भने हिन्दी त कहाँबाट बोल्ने, हिन्दी कहाँबाट बुझ्ने। अब तपाईँको एउटा भ्युजकै लागि, पैसाकै लागि हो भने इन्डियन हिन्दी जे बनाए नि भयो, तर नेपालको लागि हो भने चाहिँ उहाँहरूले नेपाली बनाउनै पर्छ। एउटा नेपालीबाट त्यो के भन्छ अनुरोध छ, त्यो चाहिँ नेपालीबाट के भन्छ भने अर्को के भन्छ नेपाली कपी होइन, हिन्दी कपी नेपाली कपी, त्यो चाहिँ नेपालमा कपी गऱ्यो भने नेपालीबाट राम्रो होला, धेरैले बुझ्छन्।
तपाईँको अनुरोध रहेको छ यो।
तर टिकटक उहाँहरूलाई चाहिँ हाम्रो जुन यो आयुषको जोडीलाई हेर्ने चाहिँ प्राय हिन्दी नबुझ्नेहरूलाई नै अलि गाउँका होइन, अलिकति पढी लेखा नभएका, जो मान्छे प्रेम गर्छन्, जोमा मन छन्, त्यो मान्छेहरूले चाहिँ उहाँलाई एकदमै मन पराउनुहुन्छ, उहाँहरूले नै हेर्नुहुन्छ बढी।
मन पराउनुहुन्छ।
जस्तै जो मान्छे आफूमा घमण्डी छ, अहङ्कार छ, त्यो मान्छेले त आयुस भनेकै चिनेको छैन नि सर, भन्ने नै हो नि, आयुषलाई त मान्छे भन्दैन नि। यो खालका छन् नि त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू। जो मान्छे मन छ, प्रेम गर्छ, त्यो मान्छेले नि त हेरेर सपोर्ट गरेर त्यहाँसम्म पुर्याउनु भयो नि त आज। त्यो मान्छेको लागि चाहिँ के त इङ्ग्लिस गाना, हिन्दी गाना भएन नि, पाकिस्तानी गाना, नेपाली गाना चाहिँ एउटा बनाउनै पर्छ। यो मेरो अनुरोध हो। यदि नेपाली गाना पनि तपाईँले बनाइदिनु भयो भने झन् राम्रो, धेरै राम्रो भन्न चाहन्छु। जुन उताको हिन्दी गाना पनि नराम्रो होइन, सोसलमा जे छ, सोसल यो जस्तै अहिले प्रकृतिले जे खोजेको छ, अहिले मान्छेले जे चाहन्छन् त्यही बनाएको छन्, चिनिनुको लागि पनि त्यो चाहिँ राम्रो पनि हो। तर नेपालीको लागि चाहिँ उहाँले नेपाली नै बनाउनुपर्छ।
हस् विशाल सर, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु म।
हस् त, धन्यवाद।